तपाईको सरकारको कनपट्टीमा मेरो बन्दुक छ भनेपछि त्यसलाई हामीले तेरो काम चालु राख भनिरहेको क्या, यहाँ घिचुकमा तेरो काम चालु राख अनि राजावादी भन्नुहोस्। तपाईँ यी सब छक्काहरू एक ठाउँ भेला गरेर मार्दै हुन्छ यिनीहरूलाई, राप्रपा पार्टी सहित। अब यो देश 40 वर्ष आर्मीले चलाउँछ। ज्ञानेन्द्र नक्कली हो भने चाहिँ नक्कली हो, अब ज्ञानेन्द्र नक्कली हो भने तर पारस चाहिँ असली हो, यति बुझ्नुहोस् त। परेन, म त पत्याउँछु, पत्याउँदैन भने यो देशमा बस्ने आदेश छैन, जेल हाल्देला। राजा नक्कली हो भनिसक्यो जब बालवाला प्रधानमन्त्रीले भने, यो प्रधानमन्त्रीको आवाजमा हामीले होमा हो मिलाउनुपर्छ यो देशको जनता हो भने, नत्र बालवाला प्रधानमन्त्रीले फेरि कारवाही गर्ला। बालवाला प्रधानमन्त्रीले भनेको कुरो संसारले सुन्छ। ज्ञानेन्द्र नक्कली हो भने चाहिँ नक्कली हो, अब ज्ञानेन्द्र नक्कली हो भने तर पारस चाहिँ असली हो, यति बुझ्नुहोस् त।
कसरी बाउ चाहिँ छोरा।
मरिसकेको छ क्या अस्ति दरबार हत्याकाण्डमा सबै मरेका हुन् पारस बाहेक। तर यिनीहरूले नै प्रचण्डहरूले नै खडा गरे एउटा एउटा मान्छे, सबै सकियो भने त जनताले अहिले भोलि सिध्याउँछ हामीलाई। अनि नक्कली मान्छे खडा गरे एउटा ग्रुप, यी सबै कलाकारहरू हुन्, भुटानीहरू हुन्।
कठपुतली।
यस तपाईँको यो अस्ति हुम्ला जुम्ला घुम्ने सब नक्कली ग्रुप हो।
अब मिसन 84को नारा
84 आउँदैन, 83मै सबै सकिन्छ। 84 आउनै पाउँदैन, 83मै सबै सकिन्छ। ल
के चाहिँ हुन्छ भनिदिनुहोस् न।
के आधारमा हुन्छ?
को हुन्छ? अब यो देश 40 वर्ष आर्मीले चलाउँछ, सशस्त्र पुलिसले चलाउँछ, बस जनपद पनि खारेज हुन्छ।
त्यो दिन आउँछ, त्यो दिन आउँछ लीला आउँछ।
एक दुई दिन लाग्छ, दुई दिन पर्खिनुहोस् न, दुई तिन दिन म पनि ब्यारेकमै छु अहिले।
अब त्यो दिन नेपाली जनताले देख्छन् अब।
त्यही त मैले के भने अहिले, म पनि ब्यारेकमै छु, दुई तिन दिन पर्खिनुहोस् है त।
होइन, हजुरका लेखहरू
त्यसको नेतृत्व चाहिँ कसले
तपाईँको सरकारको कनपट्टीमा हाम्रो बन्दुक छ। ल तपाईँको एकछिन, तपाईँको सरकारको कनपट्टीमा मेरो बन्दुक छ।
तपाईँले
ल बाँकी कुरा तपाईँ आफै भन्नुहोस्। 84 आउँदैन, यसो न किन भन्नु सोध्नु न, तार्किक कुरा गरौँ, सुन तार्किक कुरा गरौँ, किन 84 आउँदैन, किन 83मै सबै सकिन्छ, तार्किक कुरा गरौँ न।
गर्नु न, के छ यो?
2083लाई आपसमा जोड्नुहोस्, 2 8 3 0 जोडिँदैन। 2083लाई आपसमा जोड्दा 13 नम्बर आउँछ। कति आउँछ बोल्नुहोस् त एकचोटि? 13 नम्बर आउँछ। हो, त्यही 13 नम्बरले अब बाँकी 40 वर्ष रुल गर्छ यो देश। अब बाँकी मैले लेखेको छु, मैले मात्रै हो पहिलोचोटि 13 नम्बरलाई उजागर गरेँ देशमा। 13 नम्बर भने पारस विक्रम शाह हो, बाँकी सबै मरिसक्यो दरबार हत्याकाण्डमा, सबै स्वतर भयो। नक्कली ग्रुप एउटा खडा किन गरे भने आज प्रधानमन्त्री त्यो कुरा खोल्न बाध्य भए। हामीले खडा गरे एउटा पपेट नहो यो मुला ज्ञानेन्द्र भनिदिए त उनले। यहाँभन्दा बुझ्नुहुन्न तपाईँहरू राजनीति। नक्कली ग्रुप एकछिन, अब पारस एकछिन, पारस किन हो भने सानैमा पारसलाई यो दरबारबाट टाढा लगेर पाले हो। भावी राजाको यो 13 नम्बर भनेर मुन्छ्या केटो हो पारस। ऊमाथि मैले आर्टिकल लेखेको छु, गुगल सर्च गरेर पढ्नुहोस्, किताबै लेखेको छु, 13 नम्बर इबुक मात्रै छ। मलाई गर्नुहोस्, म तपाईँलाई कम्प्लिमेन्ट्री पठाइदिन्छु। 13 नम्बरमा मैले 2-2.5 वर्ष आर्टिकल अगाडि आर्टिकल लेख्दाखेरि यो देशको सिस्टम सुत्यो। जे पाए त्यही लेख्न पाउँछ, जे पाए त्यही पब्लिस गर्न पाउँछ, समात्दैन, राज्यमा छैन नियम, अरूलाई समातिरहेको छ। मलाई के, म चाहिँ छाडा हो, छाडा गोरु हो, होइन नि। किन समातेन भन्दा म फ्याक्ट लेख्छु, म सत्य मात्र लेख्छु। एउटा मैले सामग्री बजारमा पठाउनुभन्दा अगाडि त्यसलाई म कम्तीमा पनि 100 खेप रिभाइज गर्छु, 100 खेप, एक सेन्चुरी, अनि मात्रै बजारमा पठाएका सामग्री तपाईँले पाउनुहुन्छ। अब आएर एउटा जड्याले इन्टरभ्यू लियो, एउटा फटाले इन्टरभ्यू लियो, प्रोभोक गर्यो, मैले त्यसलाई मुख छाडेँ, अनि के भयो भन्ने कुरा चाहिँ युट्युबको भिडियोले डिक्लेयर गर्दैन। मेरो आफ्नो काम डिक्लेयर गर्छ। मैले के लेखेँ, मैले 6वटा बुक लेखेँ, 2टा पब्लिस गरेँ हार्ड पेपर ब्यागमा, अरू इबुकहरू छ पब्लिस गर्न सकिनँ। मैले यो देशमा महेन्द्र पथमाथि किताब लेख्दा मैले पब्लिसर भेट्दिनँ, अनि राजावादी भन्नुहोस् तपाईँ, यी सब छक्काहरू एक ठाउँ भेला गरेर मार्दै हुन्छ यिनीहरूलाई, राप्रपा पार्टी सहित। महेन्द्र पथमाथि, महेन्द्र पथको कुरा गर्छ ज्ञानेन्द्रले, महेन्द्र पथको कुरा गर्छ तपाईँको चाहिँ राप्रपा पार्टीले। महेन्द्र पथलाई दबाएर यी कुत्ताहरू, बिपीका एजेन्टहरू, दुई चकिया मानिसहरू। त्यस कारण यो देश 40 वर्ष महेन्द्र पथ अब 100 वर्ष भन्यो हामीले त, अहिले धेरै नजाऊ, अहिले 40 राख, 40 40 ल 40, किन 30 30को शासन सत्ता बाँडफाँड थियो। 17 सालमा सिग्नेचर भयो दलहरूसँग, 30 30 वर्ष शासन गरौँ भनेर। अब 17बाट 30 भएर अहिले त 35 36 भइसक्यो, डिले भइसक्यो। किन यो दलहरूले भेटाएन क्या सेफ ल्यान्डिङ? दलहरूको प्लेन माथि आकाशमा उडेछ, फ्युल सकियो, अब ढ्याक्कै तल फस्ने मात्रै, क्र्यास हुने मात्रै
त्यही त, हजुरका लेखहरू, हजुरका अनुभवहरू एकदम गहिरो विश्लेषण लाग्ने खालका हुन्छन् र सबैले अध्ययन गरिरहेका।
गरिरहेछन्। मैले
तर अब यसमा भनौँ, अबको नयाँ यो जेनेरेसनलाई
13 नम्बर याद गर्नुहोस्, 13 2083लाई जोड्यो भने 13 आउँछ। त्यसकारण यिनीहरूले यो 13लाई जहिले हेप्यो, अपमान गरेर पाल्यो, त्रिशूल डामेर छोड्यो अनि अपमानित गर्यो क्या उसलाई। अपमान भएको क्यारेक्टर भने परशुराम हो। त्यस्तो हुन्छ, डेन्जर हुन्छ। त्यस कारणले उनीहरूले नै निर्माण गरेको क्यारेक्टरले उनीहरूलाई मारिदिन्छ।
अब नयाँ जेनेरेसनलाई चाहिँ अहिलेको राजनीतिक प्लेटफर्मले कसरी
टर्मिनेटर बनाएको थियो। युवा पुस्ताको लागि मात्रै हो अब, किनभने तपाईँको कस्तो हुन्छ भने युवा पुस्तामा आधारित शासन छैन, त्यति उल्टाइ पुग्छ के। 2028-29 सालको त्यो नयाँ शिक्षा नीति खारेज गर्दै पुग्छ। प्रायोगिक छैन नि त, प्रायोगिक छ छैन नि। एउटा डोको बुन्ने तालिम भए मलाई म खुसी हुन्थेँ कि यो बेकारमा उल्झाइदियो नि मलाई। प्रायोगिक हुनु पऱ्यो। आज प्रतिभा ह्रास भयो, आज नेपालको आइक्यू छैन भन्छ इन्टरनेसनल्ली। भुँडे भुँडे मान्छे ज्यादा छ नेपालमा, जो मान्छे भुँडे छ ऊ चाहिँ विद्वान हुँदैन भन्छ के। यो दिमाग चलाउनलाई पेट खाली हुनुपर्छ। तपाईँ राति सुत्नुहोस्, भात नखाइ कस्तो दिमाग चल्छ? उपवास बसेर लेखे हो मैले रातभरि ती किताबहरू, साँच्चै नै लेखे हो मैले। भने नि त्यस कारणले ट्रुथसँग, ट्रुथ भने सच्चाइसँग सक्दैन। उनीहरू 99 उम्लिन दिन्छ हामी। त्यही भएर त अहिलेसम्म धेरै मार खाएँ मैले। म कहिले पुलिसमा गइनँ, मार खाइरहेँ। मलाई त उनीहरूले एक फोनमा थुनिदिन्थ्यो, बिचबिचमा मेरो न्युज आउँदैन थियो। म समाचार लेख्नेहरूको मैले पिटा खाएको न्युज आउँदैन थियो, दबाइदिन्थ्यो, दबाउँथ्यो। तपाईँहरूले त्यही भएर मोनोलग म वाट्सएप गरिदिन्छु तपाईँहरूलाई, पढ्नुहोस्। मलाई कसरी यो 25 वर्ष यिनीहरूले, यो क्रिमिनलहरूले सतायो भन्ने कुरा, र म यिनीहरूलाई छोडिदिनँ। Thank you.
Sir, पछिल्लो समयमा चर्चित एउटा नेता हुनुहुन्छ रवि लामिछाने, उहाँले चाहिँ हस्ताक्षर कार्यक्रम पनि भइरहेको छ, यसलाई कसरी हेर्नु भएको?
सडाइसक्यो त नि, मैले के कुरा गर्नु, उहाँ सडिसकेपछि न। एउटा राम्रो कुशल नेता त्यसरी विवाद लिएर आउँदैन। उम्रिँदैको एउटा हुन्छ नि, उम्रिए के अरे बिरुवा हुन्छ नि, त्यो एउटा उखान छ नि हाम्रो, हुने बिरुवाको चिल्ला पात हुनु पर्यो क्या नेता। तब यही भिडमा, यिनै दलेहरूको भिडमा अर्को सिगाने आयो, हामीले त पत्याएन। अब को कसले पत्यायो मलाई थाहा भएन, सिस्टमले सडाइदिनु सक्यो, त्यसको के कुरा गर्ने। सिँढीको दुःखी नै रहेन त्यो, अब डेकबाट बाहिर भइसकेको कार्ड हो त्यो। We don't talk about that bastard.
उहाँको राजनीतिक भविष्य कसरी देख्नु भएको?
अनि ऊ त क्रिमिनल हो नि त, तपाईँ किन प्रोभोक गर्नुहुन्छ मलाई? ऊ त साबित भइसक्यो त नि, भित्र छ त। अनि त्यो मान्छे क्रिमिनलको आज जो जेलभित्र बसेको क्रिमिनलको यहाँ कुरा गर्ने हामीले आज क्रिमिनलको एकछिन ती सब बेकारको देखिएको छ, झन् छर्लङ्ग छ, उसको क्यारेक्टरबाट देखिन्छ, एटिट्युडबाट देखिन्छ।
तर उहाँले प्रतिशोध भनेर भनिरहेको हस्ताक्षर 35 लाखसम्म पुगिसकेको छ।
त्यसरी पेलेर त्यस्तो राज एकछिन उसलाई चाहिँ जम्मा गोटी हो त्यो, प्रचण्डले परिचालित गरे। मलाई नि किन्न आएको थियो भने लामिछाने किन्नुभन्दा अगाडि मलाई यही भिरकुटी मण्डपमा तपाईँको चाहिँ प्रचण्डले 3-4वटा एजेन्टहरू पठाएको थियो खरिद गर्न। यही म बिकिन, ऊ बिक्यो, सिम्पल कुरा, अस्तिको कुरा। म उठाएँ, म नि जित्थेँ चुनाव, म नि हङ्गामा गरिदिन्थेँ। म चुनाववादी होइन, I'm not ब्यालोटवाला होइन, म बुलेटवाला हो। यति नि बुझ्नु भएन सर, टाइम आएपछि हुन्छ नि त।
तपाईँले सेना तयार पार्नु भएको छ?
सेना तयार छ मेरो, म मात्रै हो र? तपाईँले हेर्नुहुन्न, तपाईँहरूले सोसियल मिडिया हेर्नुहुन्न, सोसियल मिडियालाई उडाउनुहुन्छ नेपालमा, किन छैन?
त्यत्रो सेना तयार भएको मान्छेले पिटाइ खान्छ भन्ने विश्वास लागेन नि त हामीलाई त। होइन, त्यत्रो सेना भएको मान्छे तपाईँ पिटाइ खानु
अनि सबै लिएर आयो भने त फेरि कहाँ लिएर आउने, मैदान दिनुहोस्। मैले त्यसरी हामी देखाउन, ग्लोरिफाई गर्न हिँडेको छैनौँ सर। यहाँ तपाईँले चिनेको सेनाभन्दा मेरो सेना धेरै हाई लेभल छ।
अनि भएको
आउँछ नि त दिन, टाइम आउँछ नि त। तपाईँको सरकारको कनपट्टीमा मेरो बन्दुक छ भनेपछि त्यसलाई हामीले तेरो काम चालु राख भनिरहेको क्या यहाँ घिचुकमा, तेरो काम चालु राख।
फेरि त यो तपाईँ यो भनिरहँदा कतैबाट परिचालित हो पनि भन्न सक्छ नि फेरि तपाईँ।
सर,
म यो नेपाल देशको जासुस हुँ, लाइसेन्स होल्डर, जो भारत, पाकिस्तान, बङ्गलादेशको खिलाफमा जासुसी गर्छ। अनि मलाई चलाउने यो देशमा यहाँ विदेशी जासुस पालेर बसेको छ। पाकिस्तान भयो घाँटी रेट छ हामीले। म यदि पाकिस्तानी नागरिक भए म हिजै मारिदिन्छु र धेरैजना विदेशी जासुस म चिन्दछु, कतिपय स्थानमा मेरो सहकारी नै होला।
यो साहस चाहिँ कहाँबाट आउँछ?
यो साहस त्यस कारण आउँछ कि म यो देशको जेम्स बोन्ड हुँ, यो देशको जेम्स बोन्ड हुँ, नेपाली रगत छ, गोर्खा हुँ म।
तपाईँ एक सिङ्गल एक्लै हुनुहुन्न।
एक्लै छुइनँ म, एक्लै छुइनँ म, कदापि नठान्नु होला म एक्लै छु भनेर।
अब तपाईँको रिसर्च चाहिँ कतातिर छ? किताब के को तयारी?
रिसर्च के होइन, अब हामी शासन गर्छौँ 40 वर्ष तपाईँको देश। ल यहाँबाट भन्नु भने
तपाईँले सेनाको कुरा गर्नुभयो, शिवसेना।
यो सेना भन्ने नेपाली सेना होइन, यो सेना तपाईँले जुन देख्नु भएको छ यो नक्कली सेना, रहले चलाइरहेको सेनाको कुरा गरेको छैन, जनपद पुलिसको कुरा गरेको छैन। यो देशको चाहिँ सशस्त्रको कुरा बुझ्नुहोस् तपाईँ। सशस्त्र पुलिसहरूसँग कोलाबोरेसन गरेर हामी अगाडि बढ्ने हो। जय नेपाल।
सर एउटा लास्ट तपाईँको बन्दुक त तेर्सिसक्यो, टेकर अपरेसन चाहिँ कहिले हुन्छ?
प्लिज सर भन्नुहोस्। त्यो चाहिँ जनता, पहिलो कुरा हामीले के हुन्छ भने जनताको माग हेर्छौँ। यहाँ सुन्नुहोस्, पहिलो कुरा आर्मीको भाषा सुन्नुहोस् तपाईँ। आर्मीले त्यसै एट्याक गर्दैन, आर्मीले जनताको जनता एकदम उम्लिन दिन्छ, जनताको भाषा सुन्छ। अधिसङ्ख्यक जनताले बोलायो भने आर्मी आउँछ, यो चाहिँ यो आयो भने युएन आउँछ, यसलाई ह्याक गर्छ। तर हामी जो तयारी गरेर लामो समयदेखि आइरहेछौँ, हामीलाई कन्ट्रोल गर्न युएन आउँदैन, त्यही भएर ढिलो भयो। 5 वर्ष अगाडि कु गरिदिन्थ्यो हामीले, तर युएन आउँथ्यो के। बर्मामा कु गरेन, बर्मामा युएन आयो नि, किन आउँछ तपाईँलाई थाहा छ नि। अब ठाउँ ठाउँमा हेर्नुहोस् त, कु हुँदाखेरि युनाइटेड नेसन आउँछ, तर हामी यसरी कु गर्दैछ कि युनाइटेड नेसनले पनि सपोर्ट गर्न बाध्य हुन्छ। धन्यवाद।